जस्ट यस्तोमा काँटी ठोक्यो, टक्कै माथि झुन्डायो फुर्लुङ हो। त्यहाँदेखिको यो पाथी, यसले चाहिँ तपाईँको मेजरमेन्ट, पहिला चाहिँ मेट्रिक सिस्टम, युनिट सिस्टम केही थिएन, इन्टरनेसनल त्यो just it was not there होइन। त्योभन्दा अगाडि चाहिँ त्यहाँदेखि कति पाथी तिमीले धान रोप्यो, यति यति पाथी, एक पाथी धान रोप्यो भने यति हुन्थ्यो मेजरमेन्ट हो। बाटर सिस्टममा पनि यही पाथी चलाउँथ्यो। त्यहाँदेखिको यो तपाईँको आरी, यो चाहिँ तपाईँको लिक्विड छिर्दैन यसमा चाहिँ, यो चाहिँ सबै वुडले कार्भ गरेको हुन्छ हो। त्यहाँदेखिको यो दुईवटा आइटम चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो दुईवटा आइटम चाहिँ कोलाखामको लागि। I'll come to that last one है। यो ढाकी तपाईँको स्टोरेजको लागि ठुल्ठुलो पनि हुन्छ हो, स्टोरेज एनिथिङ स्टोरेजको लागि। त्यहाँदेखिको यो तपाईँको हाम्रो ट्रेडिसनल दाबे भन्छ हाम्रो बान्तवा ल्याङ्ग्वेजबाट हो। यो चाहिँ एकदमै रिचुअल्सहरूको लागि चलाइने गर्दै थियो। अन्त यो चाहिँ अलिक खोल्दा पनि अलिकति भाँचेको छ हो, हेर्नुहोस् अझै लामी छ यो, हेर्नुहोस्, तर एकदमै पुरानो हो, तर पनि यसलाई राखिराखेको। त्यहाँदेखिको यो तपाईँको सबै कोलाखामको एन्सेस्टर्सहरूले चलाउनु भएको यो सबै हाम्रो ल्याङ्ग्वेज एउटा भे भन्छ हो, एरोजहरू सबै यतै बनाएर यतै युज गर्नुभएको। ओभर लगभग यो 60-70 इयर्स पुगेको, सबै रिचुअल्समा चलाइने, अन्त नफ्याँकेको नि यो चाहिँ। यो तपाईँको सेलरोटी पोल्ने सुइरो देख्नु भएको, यो पनि पहिला चलाएको भनेर राखेको हो, यो त बनाउन सकिहाल्छ। यो तपाईँको भकारी, यो एकदमै ठुलो सोर्स अफ स्टोरेज। यो चाहिँ तपाईँको सह मानिन्थ्यो पहिला, जसको घरमा भकारी रित्तो हुन्छ that house doesn't hold fortune भन्थ्यो पहिला चाहिँ। अब मिथ्सहरूले भन्छ, अब मिथिकल गड्सहरू, अब होइन हाम्रो स्पिरिट्सहरू एनिमिस्ट कल्चर्स त हुन्छ होइन हिमालय रिजन्समा त। अनि एनिमिस्टिक स्पिरिट्सहरूले चाहिँ यसमा अब जसले राम्रो पूजाआजा गर्छ उसलाई अलिकति थपिदिने अरे, अब जसले राम्रो गर्दैन उनीहरूकोबाट निकालेर लगिदिन्थ्यो अरे हो सह। यो तपाईँको कोक्रो, यसमा चाहिँ नानी सुताउने गर्दथ्यो होइन एकदमै। यो चाहिँ हाम्रो कोलाखामकै एकजना कोप्पाले, तपाईँहरूको प्यारो यवन राईको कोप्पाले बुन्नु भएको, उहाँ एकदमै ट्यालेन्टेड क्राफ्ट्सम्यान हुनुहुन्थ्यो होइन। हेर्नुहोस् त यसको, यो अहिले सक्दैन, कसैले सक्दैन बुन्नु हो। यो पहिला पहिला अब कोलाखाममा गुड्डी खेल्ने चलन पुरा थियो अरे हो, त्यही गुड्डीको लागि। त्यहाँदेखिको यो पेट्रोल म्याक्स, यो चाहिँ एकदमै पेट्रोल म्याक्स त अरू ठाउँ पनि हुन्थ्यो होइन। यो चाहिँ कोलाखाममा चाहिँ अब जब लाइट थिएन, यसले चाहिँ हेर्नुहोस् है त फ्लोरेसेन्ट एकदमै राम्रो खालके यसले लाइट दिने हो। यस्तो खालके चाहिँ पेट्रोलले पनि चल्ने अनि मट्टीतेल केरोसिनले पनि चल्ने। यो चाहिँ तपाईँहरूको कस्तो हुन्थ्यो भनेदेखिलाई चाहिँ पेट्रोल म्याक्स चलाउँदाखेरि चाहिँ हेर्नुहोस् है त, पेट्रोल म्याक्स चलाएर कोलाखामको मान्छेहरू सबैजना सोसियल ग्यादरिङ्समा हेर्नुहोस् न, पेट्रोल म्याक्स बालेको हेर्नुहोस् है, त्यहाँनिर पेट्रोल म्याक्स बालिरहेको छ हेर्नुहोस् है त। अनि लास्ट थिङ चाहिँ कोलाखामको लागि एकदमै इम्पोर्टेन्ट चाहिँ कोलाखाम नेम कसरी आए पनि म जोड्छु है त तपाईँ यो प्रसङ्गमा। यो चाहिँ एकदमै बिग्रिसकेको छ, ओभर 150 इयर्स ओल्ड। त्यहाँदेखिको यो यसलाई चाहिँ कोल भनिन्छ, नेपालीहरूले कोल भन्छ, तेल पेल्ने कोल भन्छ हो, नत्र भने हाम्रो बान्तवा ल्याङ्ग्वेजबाट पेम भन्छ। यो चाहिँ तपाईँको यत्रो यत्रो साइजमा थियो, घट्दै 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 यो किराले खाएर यस्तो भइरहेको छ हो। यसमा चाहिँ तपाईँको यो पेचा राखिन्थ्यो, तोरी अथवा मस्टर्ड सिड्स नथवा त्यो मेल हुन्छ नि, अमिलो मेल, त्यो राख्यो। त्यहाँदेखि चाहिँ यसमा चाहिँ फिजिक्सको थर्ड क्लास लेभल चलाउँथ्यो। ढुङ्गामा चाहिँ टक्कै से फर इक्जाम्पल यो ढुङ्गा भयो अरे, ढुङ्गामा टक्कै यसरी राख्थ्यो एउटा प्ल्याङ्क, यो टुप्पोमा चाहिँ यो ठाउँमा तपाईँको एफर्ट भयो होइन, फलक्रम यहाँ बिचमा भयो, त्यहाँदेखिको तपाईँको यहाँनिर त्यस्तो भएर चाहिँ तपाईँको थर्ड क्लास लेभल युज गरेर चाहिँ यहाँनिर प्रेस हुन्थ्यो हो। जति प्रेस भयो, जति ढुङ्गा थप्दै गयो त्यहाँ अझै माथि मान्छे पनि बस्थ्यो अरे, केटाकेटीहरू हो। त्यहाँदेखि यो प्रेस हुन्थ्यो टक्कै, त्यहाँ यो एसेन्सियल ओइल्सहरू चाहिँ यहाँ बगेर चाहिँ टक्कै आएर चाहिँ यहाँनिर कलेक्ट हुन्थ्यो। यो ट्रेडिसनल ओइल प्र्याक्टिसिङ, ओइल प्रडक्सनको प्र्याक्टिस चाहिँ कोलाखाममा कम्प्लिटली बन्द भयो, नत्र भने चाहिँ कोलाखाम चाहिँ पहिला चाहिँ यसको लागि जानिन्थ्यो अरे। कोला भनेको चाहिँ यो कोलबाट आयो, खाम भनेको चाहिँ place where it is use हो। कोलाखाम चाहिँ यो ट्रेडिसनल ओइल प्र्याक्टिसले गर्दा चाहिँ त्यति बेला कालिम्पोङ, दार्जिलिङ, सिक्किममा चाहिँ अल ओभर the hills चाहिँ फेमस भएको थियो अरे। त्यहाँदेखि चाहिँ बिफोर कोलाखाम चाहिँ यो कोलाखाम नेम चाहिँ 1980s लगभग त्यति बेला चाहिँ चेन्ज गरेको। Before it was Kolbong. Kolbong भनेपछि चाहिँ तपाईँ अब होल एरिया वाज माइल्याङ होइन, लेप्चासको इन्डिजिनियस ल्यान्ड हो। त्यही कारण माइल्याङमा चाहिँ अब कोलबोङ भन्थ्यो अरे यो एरियालाई चाहिँ। कोलबोङ मिन्स, कोलबोङ चाहिँ फेरि तपाईँको कल्पतबाट आउँछ, लेप्चा ल्याङ्ग्वेजबाट। कल्पत भनेको चाहिँ foot of a walnut tree हो। वालनट ट्रीको फुटलाई चाहिँ कल्पत भनेर त्यहाँदेखि यहाँनिर ठुलो ओखरको रुख थियो अरे, ओखर बोटे भन्थ्यो अरे।
त्यहाँदेखिको पछि चाहिँ किन चाहिँ कोलाखाम बनायो भनेदेखिलाई चाहिँ गीत कोलबोङ छ यता कालिम्पोङदेखिको उता, यताको मेल उता जान्थ्यो अरे, उताको मेल यता आउँथ्यो अरे। Then हाम्रो एकदमै यहाँ कोलाखामको एकदमै लर्नेड पर्सन पिटी गम्भीर दास अग्निहोत्री उहाँ रहनु भएन, 98 इयर्सको एजमा बित्नुभयो। एकदमै यो गाउँको एकदमै पढेको मान्छे होइन, उहाँले चाहिँ चेन्ज गर्नुभएको हो यो कोलाखाममा। त्यहाँदेखिको it's finished हो। त्यहाँदेखि अलिकति म ट्रेडिसनल नलेजबाट तपाईँको बर्ड वाचिङको बारेमा भन्छु। किराँत खम्बु राई र लेप्चासबाट भन्छु। हाम्रो किराँत खम्बु राई भन्छ नि हामीले कमनली, राईहरूकोबाट चाहिँ एकदमै बेसी बर्ड्सहरूलाई रेफरेन्स दिएको छ, प्रेफरेन्स दिएको छ। किनभनेदेखिलाई चाहिँ अब राईहरू चाहिँ एकदमै पहिल्यैदेखिको बर्ड वाचर है, क्यामेराज बाइनोकुलर्स केही थिएन, तर पनि राईहरू चाहिँ बर्ड वाचर छ। आकाशमा हेर्ने सिजन बर्ड्सहरूले भन्ने हो, विन्टर आउँदैछ, मनसुन आउँदैछ, सबै बर्ड्सहरूले भन्ने। हाम्रो राईहरूको मुन्धुम भन्छ। मुन्धुम चाहिँ एउटा ओराकल च्यान्ट हो, जो चाहिँ अब माङपाहरूले, जसले चाहिँ अब ज्ञान भएको मान्छेले चाहिँ आफै आफै भन्नुहुन्छ क्या। It stores history, thousands years of history. अनि एउटा सानो म मुन्धुम भन्छु तपाईँहरूलाई, यसमा चाहिँ बर्ड्सहरूको बारेमा एकदमै राम्रो दिएको छ। ए वा बुरुङमा यो ठाङा के, वालेन्सुङमा यो हिया के, ए सुक्चीमा ओ दोङदारा के, लाचेरु के लरेरु के भनेर भनेको छ। यसमा चाहिँ के भन्दैछ भने ए बाखामाडा, ए बाखामाडा वाबुरुङमा भनेको छ होइन, ए वाबुरुङमा भनेको छ। वाबुरुङमा मिन्स टर्माइट, टर्माइट्सहरू पनि निक्लिने टाइम भयो होइन। त्यहाँदेखिको टक्कै आकाशमा हेर्छु म, चराहरू पनि फर्किँदैछ। उभौली र उधौली भन्छ, डोङवाङ्गा र डोङलासा भन्छ होइन। उधौलीमा बर्ड्सहरू माइग्रेटरी बर्ड्स प्लेन साइडदेखिको यता आउँछ, अलिक गरम चढेर होइन, उधौलीमा अलिकति तराईतिर फर्किन्छ नि। त्यो माइग्रेसन प्याटर्नले चाहिँ त्यहाँदेखिको यो वाबुरुङमा यो ठाङा कि लरे दोङदारा कि होइन, ए वाबुरुङमा यो ठाङा कि ए सुक्चीमा ओ दोङदारा कि भन्छ नि। दोङदारा कि the year is coming back, birds are coming back होइन। अब चाहिँ हामी we can start our plantation होइन, सबै त्यो भनेर चाहिँ अब मुन्दुमले त्यस्तो भन्छ होइन। अब से फर इक्जाम्पल अर्कोमा चाहिँ अब लभ सङ हुन्थ्यो यारी हाम्रो राईहरूको होइन। त्यति बेला चाहिँ अब ए आया निसैमा च्यौ सोल्टिनीलाई भन्दैछ है, ए उङ्का छाङबाङमा खाना छाङबाङमा आया निसैमा च्यौ डेमचोङवा वासिने भन्दैछ। यसमा चाहिँ अरे तिमी पनि न्याउल म पनि न्याउल, एकै स्वरमा हामी न्याउल जस्तै गाएर चाहिँ यो यारीलाई सुरु गरौँ है, यारी छामलाई चाहिँ सुरु गरौँ है भनेर भनेको हुन्छ होइन। अनि तर हाम्रो राई कल्चर चाहिँ हाम्रो नागाल्यान्ड होइन मिजोरामको कल्चरसँग धेरै मिल्छ। किनभनेदेखि हर्नबिल चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट। हामीले मुन्दुम गर्छ, पूजा गर्छ नि राईको, हर्नबिललाई सम्झिनै पर्छ। हर्नबिल चाहिँ हाम्रो नाना तायामा नाना खियामा भन्ने मुन्दुमको क्यारेक्टर छ, स्टोन एजमा पुगेको छ है। No bronzes no gold something त्यस्तो केही छैन है, डाइरेक्ट स्टोन एजको कथा छ राईहरूको चाहिँ, मुन्दुम क्रिएसनदेखिको छ। त्यहाँदेखिको त्यति बेला चाहिँ नाना तया नाना खियो चाहिँ अब आफ्नो ठाउँलाई छोडेर चाहिँ अब हर्नबिलको रूपमा चाहिँ हर्नबिल बनेर चाहिँ उडेर चाहिँ तराईतिर एकजना नाना, सानो नाना तराईतिर, ठुलो नाना माथि लेकतिर गएको छ हो, त्यस्तो खालको सेपरेसन देखाएको छ। त्यहाँदेखि हाम्रो सिल्लीहरू भन्छ, हाम्रो राईको सिल्ली भनेपछि चाहिँ इमिटेसन डान्स, फोक डान्स हो हाम्रो राईको। त्यसमा चाहिँ अब बर्ड्सहरूको नकल गरिन्छ हो। अब कुनै पनि कुराको एनिमल्सहरूको धान रोपेको मान्छेले काम गरेको पनि हामीले राईहरूले चाहिँ नकल गर्ने गर्दथ्यो, एकदमै पुरानो यो पनि। अब से फर इक्जाम्पल हाम्रो अब सिल्ली गरिँदाखेरि यस्तो गरिन्छ, सोही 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 ला यस्तो गरिन्छ हो, यस्तो गरेर यस्तो गरिन्छ। अब यो तपाईँको नर्मल प्याटर्न हो। तर अब चराहरूको नकल गर्दा टाङटुक्मी भन्छ, तपाईँहरू अब बर्ड वाचर हुन्छ, म त त्यो पक्का बर्ड भन्नु सक्दिनँ। टाङटुक्मी भन्ने एउटा भिरमा चढ्ने चरा पाउँछ अरे। अब त्यो गर्दा गर्दा राईहरूले यस्तो गर्छ, 1 2 3 1 2 3 1 2 3 यस्तो गरेर गर्छ हो। अब कुखुराको गर्छ कोही बेला 1 2 3 1 2 3 यस्तो गरेर गर्छ कुखुराको हो। तपाईँको नारावा गर्छ, आकाशमा त्यो उड्छ नि कल्चुरा, 1 2 3 1 2 3 1 2 गरेर सोही गरेर गर्छ राईहरूले हो। अब त्यस्तै भन्दाखेरि राईहरूको त त्यस्तो छ। लेप्चाजमा पनि एकदमै यो टिस्टा रङ्गीतको कथा छ नि, रेन्यू र रङ्गीत हो नि खासमा त। पहिला टिस्टा नाम थिएन नि पहिला। अब लेप्चाजहरूले चाहिँ एकदमै दुईजना चाहिँ अब माइल ल्याङमा चाहिँ उनीहरूको होली ल्यान्डमा चाहिँ रेन्यू र रङ्गीत चाहिँ भेट्ने गर्दथ्यो अरे। त्यहाँदेखि पछि पछि थाहा पायो उनीहरू भेट्दैछ भनेर, कसलाई थाहा थिएन, सिक्रेट लभ थियो। त्यहाँदेखि थाहा पाउँदाखेरि चाहिँ लु अब हामी अलिक तलतिर जाउँ, सरम पर्यो, तराईतिर बगौँ भनेर बग्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ टिस्टालाई चाहिँ अहिले रेन्यू भनौँ न, रेन्यूलाई चाहिँ तपाईँको दोहोऱ्याउने चाहिँ तपाईँको चरा, स्नेक चरा थियो अरे हो, सरी स्नेक थियो अरे, परिल्बु भन्छ हो, परिल्बु थियो अरे। त्यहाँदेखिको तपाईँको रङ्गितलाई चाहिँ दोहोऱ्याउने तपाईँको चरा थियो अरे। याद गर्नुहोस्, टिस्टा सिधा बगेर गएको छ, किन भन्दा साँपले उसलाई दोहोऱ्याएको। त्यहाँदेखिको रङ्गित चाहिँ तपाईँको यस्तो यस्तो भएको छ, किनभनेदेखि ऊ चराले उता खानेकुरा देख्छ अरे, यता फर्किन्छ, फेरि उता देख्छ, यस्तो यस्तो हुँदा जिगजाग भएको अरे। परिल्बु र तपाईँको टुटफो भन्छ चरालाई चाहिँ हो, टुटफो। त्यहाँदेखि टुटफोले चाहिँ त्यहाँदेखिको त्यस्तो हुँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ अब टिस्टा र रङ्गित त्यहाँनिर पुग्यो होइन, आहा रङ्गित अगाडि पुग्यो अरे। त्यहाँदेखिको आ तिमी त केटी मान्छे, म अगाडि पुग्नुपर्ने भन्दा त्यहाँदेखिको टिसी थाहा भने when did you arrive भनेको नि त हो लेप्चा ल्याङ्ग्वेजमा। त्यही कारणले त्यहाँदेखि सरमले चाहिँ त्यहाँ फेरि ऊ फर्किने हुँदाखेरि चाहिँ माइल्याङमा चाहिँ बाढ ल्यायो। बाढ ल्याउँदाखेरि अझै अर्को चरा डिस्क्राइब गरेको छ है, तपाईँको कोहेम्फो भन्छ, कोहेम्फो चरा छ, प्याट्रिज, हिल प्याट्रिज हो त्यो चाहिँ याद छ मलाई। हिल प्याट्रिज चाहिँ त्यहाँदेखि चाहिँ अब पुरा लेप्चाहरूले पूजा गरेर बोङथिङहरूले मुनहरूले हो, त्यहाँदेखिको पूजा गर्दाखेरि चाहिँ ल हाम्रो माइल्याङलाई बचाइदिनुहोस्, फ्लडेड भयो, this area is flooded होइन। त्यहाँदेखि त्यस्तो हुँदाखेरि चाहिँ तपाईँको इड्बो मो भन्छ, तपाईँको क्रिएटरले चाहिँ, लेप्चाहरूको क्रिएटरले चाहिँ तपाईँहरूको त्यो कोहेम्फोलाई बनाएर चाहिँ त्यहाँदेखि उसले चाहिँ जाँड छर्के अरे, ची भन्छ उहाँहरूको ल्याङ्ग्वेजमा, जाँड छर्केर चाहिँ सबै पानी ड्रेन भएर गयो अरे। त्यहाँदेखिको लेप्चासहरूले कुरा गर्नुहुन्छ, उनीहरू त्यो कोहेम्फोको यहाँ चेस्ट हुन्छ नि, त्यो अझै पनि जाँड गनाउँछ अरे। That folk story is connected. And lastly I am finishing this up with small music होइन, ट्रेडिसनल म्युजिक। यो चाहिँ तपाईँको बिनायो भन्छ, तपाईँको जो हार्प हो, आसाममा गोगोना भन्छ, थाइल्यान्डमा कुबिङ भन्छ। यो चाहिँ तपाईँको पर्क्युसन इन्स्ट्रुमेन्ट। यो रिड बाँस मात्रै, मालिङको बाँस मात्रै युज भएको हुन्छ, केही युज हुँदैन, रिड मात्रै भाइब्रेट हुन्छ, माउथ चाहिँ एक्वाइजर हेर्नुहोस् है, यस्तो हुन्छ। त्यहाँदेखि लास्ट इन्स्ट्रुमेन्ट छ, यो चाहिँ तपाईँको मर्चुङ्गा। यो पनि तपाईँको टाइप अफ जो हार्प नै हो। यो मर्चुङ्गा चाहिँ फेरि मेटलको हुन्छ, त्यो बाँसको बनायो भने यो मेटलको हुन्छ। यसले चाहिँ झ्याउखेरि इमिटेट गरेको अरे नि खासमा चाहिँ। यो भनेको चाहिँ लास्टको बुझ्नुभयो, सोल्टिनीसँग अब जो जो गुङ्गा हुन्छ नि, सोल्टिनी यो बजाउँथ्यो अरे, अरे तिमीलाई कण्ठ पनि किनिदिन्छु, सिरफुल पनि किनिदिन्छु, कानमा झुम्के बुलकी पनि किनिदिन्छु, त्यसो भनेको अरे। त्यहाँदेखिको with this I would like to end my today short session हो, अन्त र short blessing in our language होइन। खानानिन झारा झारा म बनाओ टावाङची दक्षा बुवा दक्षा नानाची खानानिन झारा झारा आलाङ्ने हुने सामसुवाङ परिवार किन ओको झारा कोलाखाम टेङदा हो तेङपाङची डाङका खानानिन झारा झारा आलाङ्ने हुने सुम्दीमा पारुवाङ सायक लागि लेख्छ खानानिन झारा झारा सोलोलो याङमा हुने।
अमरको आमा हुनुहुन्छ फुपू है, एकदम धेरै धेरै धन्यवाद।
नै फुपू फुपू हजुर हजुर
अन्त यहाँको मलाई वातावरण चाहिँ साह्रो मन पऱ्यो। Thank you very much.
हजुर हजुर राम्रो छ। अब आज फाइनल है आज।
हजुर हुन्छ।
हजुर।
सर्ट स्न्याक्सको बादमा हामी अब लाग्दैछ हाइकपट्टि। यहाँ धेरै ज्ञान सिक्यो, अन्त मजाको ट्रेडिसनल आइटम्सहरू पनि देख्नु पायो, खुसी लाग्यो मलाई हो। हाम्रो अनमोल भाइले पनि यस्तो मजाले ब्रिफिङ गर्यो। अब हाम्रो ट्रेकपट्टि लाग्दैछ। What's up? यो
अगाडिबाट चाहिँ राइटै सर्कल।
हामी यहाँबाट जाँदैछ। ए अब हामी चाहिँ लाग्यो ओह्रालो
रोकेर हिँड्नुहोस् है, चिप्लो छ कि।
ल चढेर अब तल झर्नु पर्ने रहेछ भन न अब।
यो एरियाहरू चाहिँ लेप्चा एरियाहरू, ट्राइबल एरियाहरू। यहाँको पहिला पहिलादेखिको पुर्खाहरू चाहिँ यहाँको लेप्चाहरू, यहाँको खास ओरिजिनल मालिक भन्नुपर्दा चाहिँ यहाँको लेप्चासहरू नै हो।
ए ओके
र अहिले चाहिँ कोलाखाममा चाहिँ बेसी मेजोरिटी रहेकै छ। र यो हामी छागेदेखि उता तरेपछि चाहिँ सबै लेप्चा एरियै भेट्छ।
ए ओके
त्यहाँदेखि उता मेजोरिटी पनि लेप्चाकै छ।
ओके। यो चाहिँ पहिलाको टेलिफोन टावर, यस्तो मजा।
हजुर, 98मा अघि खस्नु भन्नु माथि उसकै घर थियो यो।
ए
त्यो चाहिँ अहिले
के दामी है, एकदम पुरानो घर रहेछ है यो।
मैले मिस्त्री हजुर,
कति सालको यो घर?
यसको चाहिँ मलाई यो त्यस्तो थाहा छैन।
तर एकदम पुरानो घर है।
हजुर, त्यो त्यस्तो 80हरू हुनसक्छ, 80 90।
ए ओके।
होइन।
यहाँबाट भ्यू हेरेर न कस्तो दामी। ट्रेक गर्दै गर्दै गर्दै
घामले
तपाईँ यसरी बस्यो आइलिड्सहरू चाहिँ ओपन
के देख्यो भने I love Kolakham हो। यो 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 यो
यो वाला खिच्नु अग्लो छ नि, आँखा चाहिँ अलिक खोज्नु पऱ्यो। नेचुरल वाइड एङ्गल छ नि। हेलो नमस्ते प्रभु। हजुर एकछिन तल बस्ने।
यस्तो दामी है आमामा। एकछिन त आमामा, बिरालो र कुकुर कस्तो मिलेको है आमामा। यो चाहिँ दामी छ है, कुकुर र बिरालो मिलेको नि आमामा। I love Kolakham लेखेको जग्गामा चाहिँ हामी एकछिन रेस्ट गरेर चिया बिस्किट खाएर अब फेरि लाग्दैछ हाम्रो हाइकपट्टि होइन। यहाँबाट जान्छ। यहाँ चाहिँ अलिक चिप्लो छ, सो म अहिले एकछिनमा गर्छु है भिडियो।
कोलबुङ प्राइमेरी स्कुल हाम्रो कोलबुङै थियो खास नाम चाहिँ हो, तर पछाडि चाहिँ अब कोलाखाम भएको जसरी भन्नु नि, अब सबै गाउँकोहरू मिलेर जो जो अब पञ्चायत जस्तै बसेर चाहिँ अब हजुर कोलाखाम बनायो।
कोलाखाम
तर अब स्कुलको नाम चाहिँ स्टिल कोलबुङै छ।
पुरानो।
हजुर, अन्त त्यही हो। यो अफिस भयो, यो चाहिँ पछाडि बनाएको, पहिला चाहिँ यहाँ माथि थियो हो, काठकै थियो एकदम। त्यो क्या यसरी बस्नुपर्ने त्यो क्या सानो सानो डेस्क, त्यो काठको बेरा टाइपको थियो कि, त्यस्तोमा बसेर चाहिँ हामी पढेको पहिला। त्यहाँदेखिको अझै पनि रन गरिरहेको छ। यहाँ चाहिँ मेन चाहिँ सिङ्गापुरबाट चाहिँ स्पोन्सर हुन्छ या अहिले चाहिँ। त्यस्तै तपाईँको 10-12 साल भयो त्यहाँदेखिको चाहिँ सिङ्गापुरकोहरूले स्पोन्सर गर्नु थालेको चाहिँ। यो डिजाइनहरू या यो पेन्टिङहरू छ, यो सबै सिङ्गापुरकोहरू आएर चाहिँ नानीहरूलाई क्या त्यो सिकाएको, एक्टिभिटिजहरू गराएको क्या। यो हो, यति हो। अरू त जो गम्भीर राई हुनुहुन्थ्यो उहाँ पनि यहाँनिर टिचर गर्नुहुन्थ्यो कि। त्यो बेला त्यो हजुर पढाउने तरिका पनि त्यो थियो अरे नि, कुनै के को अगाडिबाट कुनै के साथी सिक्कल कि के भन्थ्यो, त्यस्तो खालको सिस्टम थियो अरे। अब अहिले म हामीलाई त त्यस्तो थाहा छैन, पढाउँथ्यो अरे त्यसरी।
यो के चरा हो यो? यो के चरा हो यो?
वाइट क्याप रेड स्टार र प्लम्बस रेडी छ दुइटै, रेड स्टारको स्पेसिस हो दुइटै।
ए
यहाँ अझै एउटा पनि पाउँछ फक्सको होइन, त्यो चाहिँ अब अहिले छैन।
छागे फल्सको पार्ट 2 है।
पार्ट 2
ल अब यो ओह्रालो जाँदैछ। छागे फल्सको फर्स्ट स्टेप त मैले गरेको थियो, अब यो सेकेन्ड पार्ट चाहिँ हेर्नु मजाको हुन्छ एक्सपिरियन्स। लु हेर कस्तो ब्युटिफुल है। लभली। हामी अब ओह्रालो जाँदैछ।
देखिरहेछ, त्यो चाहिँ ओखलीद्वा भनिन्छ हो। ओखलीद्वा किनकि because of त्यसको सेप त्यो ढुङ्गा चाहिँ खोपेर नि यस्तो टोड्का भएको छ नि त त्यहाँनिर, त्यो चाहिँ ओखलीद्वा भन्छ। फर्स्ट स्टेपको यो भयो अगाडि, त्यसको टाउको चाहिँ देखिरहेको छ है। त्यहाँदेखिको हामी चाहिँ अहिले जुन चाहिँ जाँदै गरेको चाहिँ त्यो ओखलीद्वाकै मुनिपट्टिको फल छ, एकदमै त्यो चाहिँ नयाँ हो।
ए के दामी है।
यहाँ मौरीको
यो त पक्रेर पो हाल्नु पर्दैन होला, आफै आउँछ है, खाली भयो।
हजुर आउँछ।
चाहिँ दामी छ। लु हामी अब यहाँबाट चाहिँ डेस्टिनेसनको लागि जाँदैछ।
मजाले इन्जोय गरौँ तलको हो, त्यो बादमा
पछाडि छौँ हामी ग्रुपको। यहाँबाट चाहिँ अब लाग्यो। यो चाहिँ फर्स्ट स्टेप।
फर्स्ट स्टेप माथिल्लो भयो तपाईँको, त्यहाँदेखिको यो जुन चाहिँ भयो यो ओख्लीदाको त्यो भयो, त्यहाँदेखिको चाहिँ
के दामी हो आम्मामा। हो यो फर्स्ट स्टेपको छाङ्गे वाटरफल्सको पहिला हामीले त्यो कभर गरेको, हामी चाहिँ अब सेकेन्ड स्टेपतिर जाँदैछ।
हजुर दा हामी तल्लो छाङ्गे जाँदैछौँ दा।
चाहिँ वाटरफल्स
फर्स्ट स्टेप चाहिँ कस्तो भने नि त्यो एउटै डोल त्यो उयो भएको छ क्या, डोल्लेको पानी छ, मतलब सलिड आएको छ कि, यसमा चाहिँ मजाले छरेर आएको छ क्या, त्यही भएर चाहिँ यो अझै दामी देख्छ क्या।
Please photo video.
त्यो फल्सको फेदमा अब हामी गएर बस्नु सक्दैनौँ, यसमा चाहिँ मजाले सक्छ क्या। हिउँदामा पनि क्या, हिउँदामा त अब त्यो भित्तामा यसरी सुत्यो भने नि क्या मजा आउँछ क्या, माथिबाट सरर एक प्रकारको त्यो फिल गर्नु, माथि चाहिँ पड्काउँछ पुरा।
यहाँ चाहिँ उसले डोरी लिएर बाँधिरहेको छ होइन, यहाँबाट चाहिँ डोरी पक्रिँदै तल जानुपर्छ।
मुनि त यो अलिक बलौटे खालको छ कि, त्यो त फेरि गइहाल्छ।
यो वाट्सअप
यो वाट्सएप हो, यो
वाट्सअप
Yo, what's up?
WhatsApp के छ खबर निचेको?
यहाँ पर्खिनुपर्छ, टर्न बाई टर्न गरेर जाँदैछ होइन। ए यहाँबाट चाहिँ डोरी चाहिँ यहाँ छ हो।
मैले यहाँ उ भएर भएन कि यहाँ हालिदिन्छु नि त।
ए
टर्न हुनु त, टर्न हुनु पुरै बडी टर्न गर्नु न, को फर्किनु त। यस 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 वाह यस
डोरी देखेको नि, सिडी जस्तो बनाएको छैन। हामी योबाट चाहिँ यो बाटो आएर चाहिँ अब हामी लाग्दैछ छङ्गे त्यो फल्सको लागि। दामी। ए आउँदैछ अझै हाम्रो ग्रुप होइन। यहाँ हामी जाँदैछ होइन यहाँबाट। फाइनली हामी फल्स आइपुग्यो हो, देखाइदिउँ न। ए आम्बो लभली। फाइनली फल्समा आइपुग्यो हो। कस्तो मजा छ आम्मामा, लभली। अन्त यहाँ सबलाई भनिन्छ ए हाम्रो ग्रुपहरू सबै आइसक्यो। यो हेर न आम्मामा, लभली। भरे
यस
यो एडभेन्चर कस्तो लाग्यो?
दामी जन्नत छ, दामी दामी।
है सुपर है। हाम्रो बसन्तलाई सोधौँ न अब। बसन्त, बसन्त कस्तो लाग्यो? दामी।
यहाँनिर लाइनै छ है।
आहा भाज्यो कहाँ?
ए प्रवेश, ए प्रवेश,
लो बबिता, बबिता कमन। दामी दामी बबिता, फाड्यो बबिताले फाड्यो। आम्मा ओभर चढ्यो त बबिता, अन्त
मलाई पक्रेन भाइ।
को पक्रिदेऊ न, सक्दैन त्यसले।
जोडन दा प्लिज, यो पार्टिसिपेन्टको लागि।
ए
Thank you.
ताली खोइ त हौ, छैन त हौ। Thank you
हजुर हाम्रो दा भरत दा नि, भरत दा तिमी यता आउनु, तिमी यता आउनु।
Bharat ताली।
ताली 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 ताली।
लु कोलाखामबाट पनि हामी अब बिदा लिँदैछ होइन। अन्त हाम्रो बाई बाई।
ओके हुन्छ, भेटौँ फेरि।
ओके ओके,
एउटा हुन्छ जोडन दा, thank you so much आइदिनु भयो, पार्टिसिपेट गरिदिनु भयो।
thank you. Okay ल ल, ओके ओके,
एउटा सरलाई ल है त लाग्यो है त।
सबैजनालाई बाई बाई।
बाई। यहाँबाट चाहिँ अब हामी लाग्यो। अन्त अब यहाँबाट चाहिँ
बिस्तारै आउनु ल।
Bye bye बाई बाई।
हुन्छ, बाई बाई। हुन्छ।
मलाई पठाइदिनुहोस् ल।
हुन्छ हुन्छ, म ग्रुपमा हालिदिन्छु।
ओके, यहाँबाट चाहिँ अब लाग्यो। यो चाहिँ इभिनिङको नजारा कस्तो ब्युटिफुल है। घामको रेज हेर न रुखमा, यो 3:30को नजारा दामी।
3:30को नजारा।
हामी चाहिँ I love लाभाको त्यहाँ आइपुग्यो होइन। अन्त तपाईँलाई चिज देखाउँछु ल। यो रुखहरू त आम्मामा रातो हुँदै जानेछ। बापरे बाप, यहाँ हेर्दा त हल्का जुन पनि आउँदैछ। ए के दामी, आम्मामामामा लभली। I love लाभाबाट चाहिँ हामी फर्किँदा यस्तै देखियो, के मजाको है, आम्मामामामामा दामी। पनि आइपुग्यो। अन्त भरत दाको घर जाने बाटोमा पनि आइपुग्यो हामी। अन्त आजको सफर दामी भयो।
दामी सक्सेस भयो हाम्रो।
अन्त आजको भ्लग पनि म यहाँ एन्ड गर्नेवाला छु। So see my next vlog.
Bye bye family, फेरि भेटौँला ज्याममै कुनै नयाँ भ्लगमा।
Bye bye, see you.
के हेरी थाकेको
अब
Walk walk गरेको
अब गएर उयस हुँदैछ भने बुझिहाल्यो। हिजो राति त बेस भएको थियो, केही नगरिकन भरत दा भन्छु सुतेको सुतेको यस्तो जोक छ अब।
जोक छ।
कहाँ त को भन्नु त 9 बजे नै सुत्ने मान्छे को?
लेडी म कहाँ सुतेको थिएँ, सुनिरहेको थिएँ नि।
यति नै भन्दा आज मेरो भ्लग यहाँ एन्ड गर्छु। So see my next vlog. Bye bye.
Bye.